बहिनी भवानी र मामा लामा विष्णुलाई प्रणाम गर्दछु। त्यस्तै मष्टका स्वरूप मष्टका धामीलाई प्रणाम गर्दछु। त्यसपछि आजको यस कार्यक्रमका सभापतिज्यूलाई सम्बोधन गर्दै यहाँ समुपस्थित सम्पूर्ण भद्र महिला तथा सज्जनवृन्दमा हार्दिक नमन अर्पण गर्दछु। आजभन्दा 10-12 सय वर्ष अगाडि पश्चिम नेपालमा सपाद लक्ष खसदेश विकसित थियो। सपाद लक्ष भनेको 1.25 लाख खसदेश। पूर्वमा गोर्खासम्म, पश्चिममा कुमाउँ गढवालसम्म, उत्तरमा कैलाश मानसरोवरसम्म, दक्षिणमा अहिलेको सम्पूर्ण तराई, अझ कति तराई सुगौली सन्धिमा भारतमा पर्यो। ती विशाल खस साम्राज्य विकसित थियो। दुईटा ठुला देवता, पूर्वमा मुक्तिनाथ, पश्चिममा बद्रीनाथ, त्यो खस साम्राज्यभित्र त्यो दुईटा अवस्थित थिए। अनि नेपाल विशाल थियो, आसामदेखि कुमाउसम्म विस्तृत। त्यतिखेरको राज्य व्यवस्था के थियो भने सार्वभौम सत्ता सम्पन्न राजा नेपाल उपत्यकामा बस्ने, पूर्व पश्चिमतिर सामन्त शासकहरूले शासन गर्ने, केन्द्रीय सत्ता कमजोर भयो भने त्यो सामन्तहरू चाहिँ नि स्वतन्त्र हुन सक्ने चाहने त्यस्तो थियो। पछि लिच्छवीहरूको पतन भएपछि केन्द्रीय सत्ता कमजोर भयो, पूर्व पश्चिमका सामन्तहरूलाई तहलाउन सकेन। अनि पश्चिममा सपाद लक्ष खसदेश खसहरूको साम्राज्य बन्यो, नेपाल उपत्यकामा मल्लहरूको शासन बन्यो। मधेसमा चाहिँ सिमरनगढमा डोय शासन थियो, डोय राज्य, मिथिला र कपिलवस्तुको त्यो वैभव अन्त्य भइसकेको थियो। त्यसपछि मैले हाम्रो अब बोर्ड फर्स्ट हुनुभएको प्रधानज्यू, उहाँलाई पेज हानेको होइन, नेवारहरूलाई पेज हाने पनि होइन। अहिलेको हाम्रो नेवार बन्धुहरू, राई लिम्बूहरू के भन्छन् भन्दाखेरि यी खसहरूले, यी बाहुनहरूले हाम्रो राज्य नास्यो, हाम्रो भाषा मास्यो भनेर भन्छ। खस बाहुनहरू आए पश्चिमबाट, तर खान नपाएर उपद्रव गरेर भागी नासी गरेर आएको पनि होइन। त्यतिखेर अहिलेको जस्तो, अहिले नेपालको जस्तो गठबन्धनको सरकार हुने, उभय पक्ष दुईजना मिल्ने, त्रिभय पक्ष चारजना पाँचजना गुट मिलेर शासन गर्ने, अनि आफ्नो प्रतिपक्षीले त्यो सत्ता पक्षलाई दमन गर्नको लागि कुनैले डोयहरूलाई चाहिँ निम्त्याउने, ल आओ भन्ने, कुनैले खसहरूलाई निम्त्याउने, ल आओ भन्ने, गाउँ गाउँमा आगो लगाएर, मन्दिर मन्दिरमा आगो लगाएर, बिहारमा आगो लगाएर ती डोयहरू आउँथे। डोयहरूको आक्रमण डरलाग्दो, तर खसहरूको आक्रमण त्यति डरलाग्दो थिएन। धर्मकर्म पनि गर्ने उपत्यकामा आएर र कटक आउँदा जाँदा गुम्बा मन्दिरलाई घच्चा नलाउनु भन्ने आदेश थियो खस राजाहरूको। यहाँ आए, कोही त बिरामी भएर बस्यो होला, कोही ओहो यहाँको यस्तो राम्रो चाहिँ उर्वर भूमि अब नजाने त्यो पहाडमा भनेर बस्यो होला, कुनै यहीँको एक केटीसँग मायाप्रीति बसेर लाएर पनि यहीँ बसेको होला। नेवारहरूले तगारो खोलिदियो, खसहरू आए। नेवारहरूले तगारो खोलिदिएर खस बाहुनहरू आएको। र मैले यसो भन्दाखेरि एकजना व्यक्तिले यो त अब व्याख्या भयो, असिवृत्ति भनेको त चाहिँ गुन्डा गरिदिउँ, हतियार प्रयोग गर्नेलाई असिवृत्ति भन्छ, मसीवृत्ति भनेको जालसाज गर्ने, लेखापढी गर्नेलाई, फटाहरूलाई मसीवृत्ति भन्छ भनेर भन्यो। तर त्यो होइन। मसीवृत्ति भनेको शास्त्र श्रेष्ठ जानेका ब्राह्मणहरूको नेटवर्क, असिवृत्ति भनेको खुँडा हान्ने जातका खसहरूको फिल्डवर्कबाट यो नेपाल राष्ट्रको निर्माणको शुभारम्भ भएको हो। गण्डकीमा आएपछि त्यहाँ मगर मिसिए, गुरुङ मिसिए, अनि पृथ्वीनारायण शाहको समयभन्दा धेरै अगाडि प्रताप मल्लका पिता लक्ष्मी नरसिंह मल्लको मखन महादेवको अभिलेख खस भाषामा लेखेको छ।
प्रताप मल्लको रानी पोखरीको अभिलेख खस भाषामा लेखेको छ। त्यहाँ खस मगर पाँच भनेको, पाँच भनेको पञ्च भारदार। र प्रताप मल्ल, लक्ष्मी नरसिंह मल्लको पालासम्ममा खस भाषाले मल्ल दरबारमा राजकाजको भाषाको रूपमा स्थान पाइसकेको थियो र खस मगरहरूले भारदारको रूपमा स्थान पाइसकेको थियो भन्ने कुरो प्रताप मल्लको रानी पोखरीको अभिलेख र प्रताप मल्लका पिता लक्ष्मी नरसिंह मल्लको मखन महादेवको अभिलेखले प्रमाणित गर्छ। त्यसपछि यहाँ बिर्ता पाएका कतिपय ब्राह्मणहरू छन्, मल्लकालमै बिर्ता पाएर बसेका, त्यस्ता कागजपत्रहरू पाइएका छन्। त्यस कारणले अब यो खसहरूको कुरा यो हो त। अब यहाँ मष्टको के हो त? मष्ट कुलदेवता कस्तो हो भन्नुभन्दा पहिले खस कस्तो समुदाय हो त्यो थाहा पाउनु पर्यो। किनभने मष्ट संस्कृति भनेको खस संस्कृतिको विशेषता हो, खस संस्कृतिको विशेषता हो। र खसहरूबाट आर्यहरूले सिके। यहाँ आर्य भनेको को हो? आर्य भनेको को, खस भनेको के हो त्यो थाहा पाउनु पर्यो। मैले यहाँ द्वन्द्व गराउन खोजेको होइन, भेद गराउन खोजेको होइन। मेरो दृष्टिमा आर्य भनेको त बाहुन हो, खसहरू आर्य होइनन्। र आर्य संस्कृतिलाई अपनाए खसहरूले र राज्यको सर्वोच्च शक्तिमा पुगे। त्यतिखेरका बाहुनहरू कस्ता हुन्थे भने किङ होइन, किङ मेकर। एउटा राज्य सत्ता बनायो, अब त्यहाँका बडा गुरुजी भए, अनि फेरि राजाका छोराहरूलाई राजकुमार बनायो, एउटा राज्य भयो, आफू त्यहाँका चाहिँ बडा गुरुजी भए, अनि सर्वाङ्ग माफ गरेर खाने। त्यस कारणले मसीवृत्ति असीवृत्ति, मसीवृत्तिका भनेको शास्त्र जानेका ब्राह्मणहरूको नेटवर्क, असीवृत्ति भनेको खुँडा हान्ने जातका खसहरूको फिल्डवर्कबाट यो नेपाल राष्ट्रको शुभारम्भ भएको। त्यस कारणले खसहरू आर्य होइनन्। अनि खस अधिकारी छेत्री, कोइराला छेत्री ती खस होइन। अधिकारी ब्राह्मणबाट बनेका अधिकारी छेत्री, कोइराला ब्राह्मणबाट बनेका कोइराला छेत्री, छेत्री त छेत्री भए, ती खस होइनन्। खस भनेको त यो खड्का, थापा, कुँवर, बस्नेत, कार्की, झर्रा छेत्री। झर्रा छेत्री भनेको अर्ग्यानिक छेत्री भनेको खसहरू भनेको कस्ता हुन् त भन्दाखेरि श्रीमद् भागवत महापुराण, मैले त छोटकरीमा भन्दैछु। अहिले यहाँ खस आर्यका 15,000 वर्ष भन्ने किताब ठुल्ठुला विद्वानहरूले लेखेका छन्। त्यो किताब त्यो लेखहरूको सँगालो हो। खस आर्यका 1500 वर्ष हो कि आर्य खसका 1500 वर्ष भन्ने छ, त्यो किताब पढ्नुहोस्। र श्रीमद् भागवत महापुराणमा एउटा जातीय सूची दिएको छ। के भन्छ त्यो जातीय सूची भनेको? किरात हुनान्द्र पुलिन्द पुलकस आभिर कङ्का यवना खसादय येने च पापाह यदुपाश्रयन्ति तस्मै प्रभ विष्णवे नमः भन्यो। किरातको सरहमा राखेको छ, हुणको सरहमा राखेको छ, यवनको सरहमा राखेको छ। यवन खसादय, खसादि पापाह भनेको पापीहरू। पापी भनेको कस्तो त? आर्यहरूको वर्ण व्यवस्थाभन्दा बाहिरको स्वर संस्कारलाई नमान्ने, आर्य संस्कृति नमान्ने यथाले पापी म्लेच्छ भनेर भनेको छ। खसहरूले पापीहरूको सरहमा, किरातको सरहमा, यमनको सरहमा राखेको छ खसहरू। भगवान् विष्णुको शरणमा गएर ती शुद्ध भए भनेको संस्कृताइजेसन भयो। अनि खसहरूले आर्य संस्कृति अपनाए, आर्य संस्कृति अपनाएर अनि ताकाधारी भए। अझ पश्चिममा जानुहोस्, आसाम जिल्लाका खड्काहरू पावै छन् त्यहाँ। पश्चिम नेपालमा जाने भने तीन थरी जात छ, एउटा ताकाधारी, एउटा पावै, एउटा पुनी। पुनी भनेको दलित। कतिपय रावल छन् त्यहाँ, त्यसले तागा लाउँदैन। कतिपय खड्काहरू छन्, तागा लाउँदैन, जाँड खान्छन्। अहिलेको बिग्रेको बाहुन छेत्री जस्तो जाँड खाने जातैले पाएको हो। नमासिने चोखो मतवाली जात भनेको छ तिनलाई। मतवाली ठकुरी, दियार गाउँको ठकुरी किताब छ नि त, प्रज्ञा प्रतिष्ठानले छपाएको छ। दियार गाउँको ठकुरीहरू, मतवाली ठकुरीहरू छन् त्यहाँ। भने खस भनेको यस्तो मूलत वंशानुगत रूपमा आर्य होइनन् खसहरू, पछि आर्य संस्कृति अपनाए। अनि मष्ट भनेको आर्यहरूको, र आर्यहरूको मष्ट देवता यति शक्तिशाली, यति शक्तिशाली, यति शक्तिशाली भयो कि त्यसलाई आर्यहरूले पनि अपनाए। आर्यहरूले पनि अपनाए भनेको खसहरूले आर्य संस्कृति अपनाए, आर्यहरूले खसको मष्टलाई अपनाए। आर्यहरू भनेको कस्तो भन्दाखेरि प्रगतिशील जात भनेको देशकाल वातावरण अनुसार आफ्नो भाषामा परिष्कृत गर्ने, संस्कारमा परिष्कृत गर्ने, राम्रो कुरो छ भने त्यसलाई एडप्ट गर्ने। जस्तो पश्चिम नेपाल अहिले गण्डकीसम्ममा पनि बाहुनको पनि धामी हुन्छ, छेत्री खसको पनि धामी हुन्छ, तर ढ्याङ्ग्रो बजाउँदैन। ढ्याङ्ग्रो त के मादलै बजाउँदैन, बाहुन छेत्री मादल बजाउने जात हो होइन, खैँजडी बजाउने, त्यो खैँजडी पनि सार्कीले बनाउने होइन। बाहुन छेत्री बाहुन भन्दा मितव्ययी जात, छेको फुट्यो माथिको मुख चाहिँ नि दसैँमा काटेको पाठोको आफैले खैँजडी बनाउने, मादल बजाउने जात होइन, ढ्याङ्ग्रोको त के कुरा। तर पूर्व नेपालमा जाने हो भने त्यहाँको खस बाहुन मात्रै होइन, बाहुनी खसिनी सबै राई लिम्बूको जस्तो, तामाङको जस्तो, झाँक्रीको जस्तो जामा लगाउने, माथि चाहिँ मुजुरको पखेटा लगाउने, अनि हेर हेर गर्ने, ढ्याङ्ग्रो बजाउने। देवता के त युमा रे, बुढी बोजू महारानी, बुढी बोजू महारानी भने लिम्बूको देवी भने यता खसानमा चाहिँ खसहरूको मष्ट पनि आँगाले दे बाहुनले, उहाँ गएपछि युमा पनि आँगाल्यो बुढी बोजू महारानी। त्यस कारणले शक्तिशाली कुरो छ भने आफूले टपक्क टिप्ने। र मष्ट भनेको अब त्यो मष्ट हो कि मष्ट हो कि मष्ट हो कि त्यसको व्युत्पत्तितिर हामी नलागौँ। अनि अहिले अर्को कुरो के छ भने भारतमा त्यहाँका आफूलाई आदिवासी भन्नेहरूले विदेशी ब्राह्मण भारत छोड, विदेशी ब्राह्मण भारत छोड भनेर आन्दोलन गरेको छ, हुलका हुल आन्दोलन गरेको छ, बाहुनलाई विदेशी भनेको छ। तर ब्राह्मणहरू आर्यहरू के भन्छन् त? हाम्रा पुर्खा कश्यप ऋषि केस्पियन सागरबाट आएको भन्छ। आफैले केस्पियन सागरबाट आएको भने त विदेशी भयो कि भएन? खसहरू के भन्छन् त? हामी त कासगर भेलीबाट आएको, खैबर भन्ज्याङ पास गरेर आएको भन्छ। अनि यहाँका आदिवासी भन्नेहरूले चाहिँ बाहुन जति काशी जा भन्दैन भने के नेपालमा जीवको उत्पत्ति हुँदैन? जीवको उत्पत्ति कहाँ भयो? नेपालमा भएको। अब अहिले त के भन्छन् अहिलेको बायोलोजी पढ्नेहरूले, एन्थ्रोपोलोजिस्टहरूले के भन्छन्? चिसो ठाउँमा मानिसको जन्म हुन सक्दैन, गर्मी ठाउँमा अफ्रिकामा जन्मेको, अफ्रिकामा मान्छेको सृष्टि भयो अनि विश्वभर फैलिएको भने, अफ्रिकाबाट फैलिएको भने नेग्रो जस्ता हुन्थ्यो होला नि त। चिनमा भएको पेकिङ मानव 1.5 लाख वर्ष अगाडि, 2 लाख वर्ष अगाडि चिनमा के छ के छ हामी जान्दैन, चिनले जे भनिदियो अहिले चिनको वर्चस्व हो हो भन्यो। नेपालमा जीवको सृष्टि हुन सक्दैन। शालिग्राम भनेको के हो? त्यो फोसिल्स हो, त्यो जलजन्तुको फोसिल्स हो। नेपालको दामोदर कुण्डमा पाइन्छ। विश्वको गर्भधारण गर्ने उदर दामोदर कुण्ड। अब मष्टको उत्पत्ति कहाँ भयो त? भारतमा मष्ट छ? छैन। चिनमा तिब्बतमा मष्ट छ? छैन। मष्टको उत्पत्ति भएको थलो कहाँ भने ढडार छुट्याउँ, खप्तड फुट्याउँ। ढडार र खप्तड मष्टको दुईटा मेजर पोइन्ट। त्यो ढडार र खप्तड भनेको अहिले भारतमा छ, काश्मीरमा छ, तिब्बतमा छ, चिनमा छ। मष्ट संस्कृतिको विकास भएको ठाउँमै ढडार, ढडार छुट्याउँ, खप्तड फुट्याउँ। ढडार भनेको बझाङमा, अघि म ढडारको भनेर भन्नुहुन्थ्यो, ढाड परेको, खाल्टो परेको, ढाड भनेको खाल्टो परेको ठाउँ, भुइँबाट चाहिँ नि मष्ट देवता उत्पन्न भयो, ढडार मष्ट। त्यो ढडार मष्ट पहिलो मष्ट भएको हुँदा त्यसलाई आदि मष्ट भने। अब खप्तड, अहिले त बझाङमा पनि खप्तड, बाजुरामा पनि खप्तड, डोटीमा पनि खप्तड। अहिले खप्तड स्वामीको कारणले खप्तड भनेको त डोटीमा रहेछ भन्ने बुझ्छौँ। तर खापर दह कहाँ छ? त्यो बाजुरामा छ दह। खापर दह भएको हुनाले त्यो खापर माडो, एउटा माडो बनाएको थियो।
भन्दाखेरि बझाङको ढडारमा उत्पत्ति भयो, बाजुराको खापर दहबाट फुट्यौँ भनेको चाहिँ नि शाखाबन्दी भयो। भने जसको कुलदेवता त बझाङ बाजुराबाट भएको छ, नेपालमा उत्पत्ति भएको छ, अनि खैबर भन्ज्याङबाट पास भएर कासगरबाट आएको भनेर यस्तो भ्रम फैलाइदिएको छ, त्यो होइन। र मष्ट देवता शक्तिशाली। अब यतापट्टि चाहिँ अर्काले चाहिँ स्वाट्ट काटेको चाहिँ बोका भयो, भेडा भयो, रगत चुस्छ। र कतिपय पश्चिम नेपालको पनि आउनुभएको छ। पश्चिम नेपालमा अर्काले मार हानेको बोकाको गर्दनको रगत चुस्ने होइन, धामी आफैले दानले टोकेर गर्दनको रगत चुस्ने। कुनै ठाउँमा त चाहिँ गर्दनै टाउको एकातिर गिँडी एकातिर। दुल्लुदेखि माथिको रावतकोट दारे मष्टको थानमा एउटा दुईवटा होइन 200-300 पाठाको टाउको एकातिर शरीर एकातिर गर्छ। तपाईँहरू फिल्ड वर्कमा जानुहोस् त, कतिपय त यहीँ हुनुहोला, कतिपय त यहीँ हुनुहोला। दुल्लुको बजारदेखि उत्तरपट्टिको रावतकोटमा 200-300 पाठोलाई धामीले आफ्नै दाँतले छिनाले टाउको एकातिर शरीर एकातिर गर्छ। कस्तो शक्ति होला त्यो शक्ति? त्यस कारणले यो ख्याल ख्याल होइन, आधुनिक विज्ञानलाई चकित पराउने ठाउँ छ। र दुल्लुको बजारमा, बजारदेखि पश्चिमपट्टिको पाटोमा तपाईँहरू त्यहाँ सर्वे गर्न जानु, फिल्ड स्टडी गर्न जानुहोस्। कार्तिकको द्वितीय, शुक्ल पक्षको द्वितीय भाइटिकाभन्दा पछाडिको अष्टमीको राति त्यहाँ मेला लाग्छ। धामी झाँक्री पनि त्यहीँ, बक्सी पनि त्यहीँ। पावरको रिन्यू रिचार्ज गर्न जाने, यो बक्सी हो भनेर थाहा छ, रिन्यू रिचार्ज गर्न जाने। कराईमा तेल पकाउँछ, तर तातो कराईमा धामीले हात हालेर अनि त्यो पुरी खान्छ, धामीको हात पोल्दैन। माओवादीको द्वन्द्वकाल थियो, माओवादीको कमान्डर ए यो त केही पनि होइन भनेर धामीलाई गिजायो, धामीलाई रिस उठ्यो, मेरो शक्ति हेर्छस्। त्यो कराईको चाहिँ दुइटै कानलाई समातेर तातो तेल सुइँ पिएर कराई बजारेपछि माओवादीको कमान्डर भाग्यो, आइमाई केटीले थाल ठटाएर भाग्यो। भगायो। दुल्लु भनेको माओवादी निषेधित क्षेत्र, अघि चाहिँ नि मस्टले धानेको छ देश भन्ने कुरा आयो नि, यो घटना भएको हो कि होइन यहाँ भनेर तपाईँले दुल्लुमा गएर चाहिँ फिल्ड स्टडी गर्नुहोस्, रावतकोट गएर फिल्ड स्टडी गर्नुहोस्। र अब हाम्रो बद्री कार्कीजी मुडोला कार्की हुनुहुँदो रहेछ। पोखराको रामघाट, छिनेडाँडा, फुलबारी मुडोला कार्कीहरूको, कुनै बेला मुडोला कार्कीहरू उहाँ हाम्रो बद्रीबहादुर कार्कीजीले बुझ्नुहोस् त्यो कुरा, तपाईँले पनि बुझ्नुहोस्। पोखराको कार्कीहरूसँग पोखराको ब्यारेदेखि फुलबारीको ब्यारेदेखि पछाडि मणिपाल अस्पताल बनाएको छ। मणिपालको अस्पतालदेखि उता भलाम जाने बाटोमा बाटो मुन्तिर मुडोला कार्कीहरूको कुलदेवताको थान रहेछ। त्यो बाटो पर्यो, विकास पर्यो, ढुङ्गाको खानी पर्यो, त्यहाँ भएन भनेर कुलदेवता थान सार्न पर्यो भनेर पोखराको माटी पानी माथिको जङ्गल, जयकोटको जङ्गल, त्यो कार्कीहरूकै दरान तिरानभित्रको त्यहाँ कुलदेवता सारे। सार्न त सारे, दुर्गा मन्दिर भनेर मन्दिर बनाए, त्यहाँबाट ल्याएर ढुङ्गो छेउमा राखेछ। कुलदेवता सार्दाका वर्ष आजभन्दा 20-22 वर्ष अगाडि फुलबारीका 12 जना मुडोला कार्की मरे। किन मरे? त्यो छानाभित्र बस्ने जात होइन त्यो। कसैले भने ओहो यो त छानाभित्र बस्ने जात होइन, यो त बाहिर लानुपर्छ भनेर बाहिर सारेको छ। अहिले बाहिर सारेको छ। र यसपालि गोर्खाका श्रीपाली बस्नेतहरूको कुलदेवताको पूजामा मलाई पनि यस्तै यस्तै कुरा गरोस् भनेर उहाँले बोलाउनु भयो। त्यहाँ गएँ। भोलिपल्ट कुलदेवताको पूजा भयो। श्रीपाली बस्नेतहरूको कुलदेवताको थान घुमाउने घरबाट जहाँ बलि दिन्छ त्यहाँ जानले 2 घन्टा लाग्छ। धामी रहेछ च्यासे च्यासे, एउटा खुट्टाले मात्रै फुत्रुक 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 टेकेर जाने, एकातिर दुईजना लाठीले समातेको छ, फुत्रुक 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 गरेर जान्छ। धामीको घरको मुनतिरको एउटा होटलमा मलाई राखेको थियो। योभन्दा 5 वर्ष अगाडि ती धामीका 3 भाइ छोरा र चाहिँ 3 भाइ छुट्टिए। अनि कुलदेवताको पूजा गर्दाखेरिमा आफ्नो इष्टमित्र नातो पातो सबैले बोलाउँदो रहेछ। अघिल्लै दिन भर्खर छुट्टिएको छ छोरी, छोरीको आमा छोरीलाई सघाउन आइन्। प्रसादको रूपमा पुवा बनाउँदो रहेछ, सेलरोटी बनाउँदो रहेछ। छोरीलाई भ्याइ नभ्याइ छ, अनि छोरीको चाहिँ घरको आँगनाको कुना बसेर सेलरोटीको घान हाल्न थालिन् सासूले। दुईवटा लैनो भैँसी ठहरै, दुईवटा खसी ठहरै, भोलि चाहिँ नि बोली दिने भन्ने बोको ठहरै, त्यति मात्रै भइदिएदेखि के हुन्थ्यो? छोरीलाई ताउर र माउर भयो। एम्बुलेन्स ल्याएर भरतपुर लगेर, भरतपुर नजिक हुन्छ, भरतपुर लगेर अपरेसन गरेर ल्याउनु पर्यो। आजभन्दा 5 वर्ष अगाडिको कुरा। त्यो कुरा पनि सिरिपाली बस्नेदारूसँग सोध्न यहीँ काठमाडौँमै हुनुहुन्छ जति भने पनि। अनि मष्ट देवता भनेको खेलाँची होइन, मष्ट देवता भनेको खेलाँची होइन। अस्ति सौर्य एयरलाइनको प्लेन क्र्यास भयो, मैले एउटा स्ट्याटस लेखेँ, मलाई दुःख लाग्यो सौर्य एयरलाइनको जहाज क्र्यास भयो, तर बुद्ध एयरका खपतडी बस्नेले खप्पर मष्ट मान्दछ, धामीले हेरहेर गर्छ, बलि दिएको बोकाको रगत चुस्छ। बुद्ध एयर अहिलेसम्म चाहिँ दुर्घटना भयो भने सुनेको छैन। एयरपोर्टमा जहाँ हेऱ्यो चाहिँ जहाँ त्यहीँ चाहिँ नि बुद्ध एयरको प्लेन देखिन्छ भन्दाखेरि चाहिँ ए बोकाको बलि दिएर पनि प्लेन दुर्घटना हुनबाट छुट्छ। बुद्ध एयरको पनि चाहिँ दुर्घटना भएको थियो भने एक दुईवटा घटना चाहिँ नि देखाए भने मष्टको पूजा गर्ने पुरा विधि भोजपुरी दिङलाका खपतडी बस्नेदारूबाट सिक्नुहोस्। त्यस्तो किसिमको नमुना छ। पश्चिममा हराएको कुरो पूर्वमा छ, पूर्वमा हराएको कुरो पश्चिममा छ। अहिले त सायर आएको छ, सायरले बारे हुँदो नि, सायरभन्दा पहिले त भकारीले बारे हुँदो। मष्ट देवताको मूर्ति पनि छैन, ढुङ्गो पनि छैन, केही पनि छैन, केही पनि छैन। खपतडी बस्नेदारू कोही भोजपुरको यहाँ आउनुभएको छ भने तपाईँले भन्नुहोस् यो कुरा। हामी गयौँ राता घरे बस्नेतको, राता घरे सेता घरे बस्नेत, राता घरेकोमा पुरै रातो पोत्ने, सेता घरेकोमा सेतो पोत्ने। राता घरे भनेको बिहा गरेर ल्याएको, सिन्दुर ढालेर ल्याएको सन्तान, अनि बालविधवा बिहा गरेर ल्याएको सेता घरे रहेछ। सेता घरेकोमा रातो नपोत्ने, सेतो मात्रै पोत्ने। काफलको बुटो मुनतिर जमिनभन्दा चाहिँ एक हात माथि को चौका बनाएको छ, त्यहाँ एउटा ढुङ्गो पनि गाडेको छैन, एउटा घन्टी, चमर र दियो, त्यति हो देवता। त्यो मूल धामीको घरमा राख्ने। पूजाको दिनमा चाहिँ घन्टी बजायो, दियो बाल्यो, यसो चमरले हाँक्यो, लग्यो। भित्रपट्टि पनि एउटा घेरो स्याउलाको, बाहिर पनि स्याउलाको। त्यो जङ्गलात अवस्थाको भयो नि त। भकारी बुन्न जान्नुभन्दा पहिलेको अवस्था स्याउलाले बाँधेर राखेको छ। त्यो भित्र इनर कोर मष्टको धामी र त्यहाँ थकाली भन्दो रहेछ। मैले चाहिँ थकाली भन्न हुँदैन, देवाली पूजा भन्न हुँदैन। अन्त मैले नेवार र पर्वतलाई छुट्याउनु खोजेको होइन, आफ्नो आफ्नो भाषा हुन्छ। देवाली पूजा भनेपछि नेवारको, थकाली भनेको नेवारको चाहिँ मुख्य व्यक्ति थकाली, खसहरू भनेको गणजाति भनेको गणप्रमुख जेठो बुढो, जेठो बुढो भन्नुपर्छ, कुलाइन पूजा भन्नुपर्छ। गणजातिको गणप्रमुखको प्रतिनिधित्व गर्छ त्यो जेठो बुढोले, देवताको प्रतिनिधित्व गर्छ धामीले। त्यहाँ तन्त्र पनि छैन, मन्त्र पनि छैन। हेर परमेश्वर, हामी खप्तडी बसिन्दाहरूले मानेको तिमी खप्पर मष्ट, तिमी साक्षात भइदियो भनेर खप धोप हालिदिएपछि अनि देवता चढ्यो। त्यहाँ सबै बस्ने, त्यहाँ जान पाइँदैन। मष्टका धामी र जेठो बुढो बाहेक अरू सबै बाहिर। बाहिर बाहुन पनि छ, स्वासोदा पनि गर्छन्, रुद्री पनि गर्छन्। जो बाहिरको चाहिँ नि भित्रको ट्रेडिसन, बाहिरको एडप्टेसन, एडप्ट गरेर आयो।
कतिपय ठाउँमा बाहुन पुरोहितै चाहिँदैन, खसहरू आफैले पूजा गर्छन्। तर त्यहाँ मैले थाहा पाएअनुसार भित्रको इनर कोर ट्रेडिसन, बाहिरको एडप्टेसन, बाहुन आयो त्यहाँ। तर त्यहाँ महिलाको प्रवेश छैन, आफ्नै जातको बिहा गरे पनि। भन्दा अबले जातको कुरा गर्ने होइन, तर कुरा के हो भन्दाखेरि अब त्यो क्षेत्रीले राईनी, लिम्बुनी, गुरुङनी, मगर्नी आफ्नै खोपराको चाहिँ घरतिनीबाट जन्मायो होला। उखान के छ, एक तुरको दुध त जसको पनि खान्छ, तर वीर्य त आफ्नो हो नि। भने मगर्नीबाट, गुरुङनीबाट, घरतिनीबाट, राईनी, लिम्बुनीबाट जन्मेको छोरालाई बस्नेत बनाएर लग्यो, तर आफ्नो श्रीमतीहरूलाई त्यहाँ लान नपाउने त्यो बन्देज छ। त्यो बन्देजको पनि के अर्थ होला? त्यस कारणले मष्ट भनेको यो खस संस्कृतिको विशेषता हो। र आफ्नो आफ्नो कुलदेवता मान्नुहोस्, परम्परा मान्नुहोस्। र अनि त्यहाँबाट मैले अर्को कुरो के भन्छु भन्दाखेरि अब अहिले त संविधानमा पनि आर्य खस भनेर लेखेको छ। उहिले आदिवासी भन्छ, जनजाति भन्छ, मधेसी भन्छ, सीमान्तकृत भन्छ, दलित भन्छ, पिछडा वर्ग भन्छ, तर होला अन्यमा राखिदिएको छ। अन्य भने त बाहुन क्षेत्रीले अन्यमा राखिदियो, किनभने नेपालको बाठो जात भनेको बाहुन, टाठो जात भनेको क्षेत्री। त्यो पश्चिमेली डिजाइन हो। त्यो बाठो र टाठो जातको चाहिँ नि मुन्टो निमट दिएपछि नेपाललाई त जति सोसे पनि भयो, त्यो पश्चिमेली डिजाइन हो। तर खस बाहुनहरूको पनि गल्ती छ। तिम्रो कुलदेवता के हो? 12 मष्ट भनिदियो, सिद्धियो। 12 मष्टमध्ये कुन मष्ट हो त? 12 मष्ट भन्थे, पछि पण्डितहरूले बराह मष्ट भनिदियो। अहिले गर्दाखेरि त सेतो बराह मष्ट भनेर पनि पूजा गरेको छ। त्यो 12 मष्ट, 12 भाइ मष्ट, 12वटा भएको हुनाले 12 भाइ मष्ट भने त्यसलाई बराह भन्थ्यो। अहिले मष्ट चिन्नेले भवानी चिनेको छैन, भवानी चिन्नेले मष्ट चिनेको छैन। अनि नेपाल सरकारले त्यो पश्चिमेली डिजाइनमा चलेको नेपाल सरकारले अनि अन्यमा नराखिकन कसले राख्छ? अन्यमा राख्ने पनि बाहुन छेत्रीलाई बाहुन अन्यमा राख्ने बाहुन छेत्री नै हो। त्यहाँ गुरुङ मगर राईले मात्रै नीति निर्माण गर्ने ठाउँसम्म त पुग्नै पाइँदैन, त्यस्तो छ। त्यस कारणले जसरी हुन्छ बिथोल्ने, जसरी हुन्छ बिथोल्ने त्यो हो। त्यस कारणले अब कस्तो ठाउँबाट आयौँ त हामी भन्नेतिर जाने होइन। मष्ट भनेको त प्राकृत धर्म हो। नेपालमा प्राकृत धर्म भने, तिब्बतमा बोन धर्म भने। बाहुनको पनि घन्टी हुन्छ, लामाको पनि घन्टी हुन्छ। तर घन्टी बजाउँदाखेरि उभिन्डो तलपट्टि फर्काएर बजाउँछ। तर बोनहरूको चाहिँ नि घन्टी हुँदैन, ठुलो मुजुरा जस्तो हुन्छ, माथि उभिन्डो पारेर बजाउने। मष्टका धामीको घन्टी पनि बाहुनको घन्टी जस्तै हुन्छ, तर माथि फर्काएर बजाउँछ। तिब्बतको बोन परम्परा, यहाँको प्राकृतको त परम्परा त आयो, माथितिर फर्केर बजाउने। अनि कुन ठाउँको हो मैले हेरेँ फेसबुकमा, म अहिले 78 वर्षको बुढो त फेसबुक खोरी हेर्छु, यहाँ धेरै इन्फर्मेसन पाइन्छ। मान्छेको अपार भिड छ, त्यसमा एकजना धामी अनि काटेको बोकाको चाहिँ गर्दन दाँतले समाउँदै त्यसलाई ल्याउँदै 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 बाहिर ल्याएर पछारेको छ। भने खसहरू भनेको चाहिँ खुणाहानी जातको भएको हुनाले त्यहाँ काटमार गरे, त्यहाँ रक्तपात भयो, काँचो मासु लुचेको छ। त्यसमा रणकौशलको तालिम पनि हो। रणकौशल कसरी लडाइँ गर्ने त? हाम्रो यहाँको एउटा ठुला मान्छे जङ्गबहादुरको जेठानको सन्तान, कोत पर्वमा चाहिँ मान्छे काट्दाखेरि सघाएको व्यक्ति वैष्णव भएछ, वैष्णव भएछ, काटमार हुँदैन, माछा मासु खाँदैन। राबीसेमा धनकुटा पुग्यो। धनकुटाको राई गाउँमा चाहिँ नि चिन्ता बसेर चाहिँ कालो बोको काटेर राईले चाहिँ नि गर्दन लच्छा र लुच्छा गर्दाखेरि झन्डै झन्डै फ्यान्ट हुन थाल्यो। ठुलो पावरदार मान्छे थिए, राबीसे त गर्नै पर्यो। उसका दुईजना साथी पाल्पाको बतासे डाँडामा थिए, उहाँ गएर अनि राबीसे पुरा गरेर आयो। त्यो काटिराखेको भए, मारिराखेको, खाइराखेको भए त्यो फ्यान्ट हुन्छ। त्यस कारणले हनभैरी भनभैरी लडाका जाति खुणाहानी जातको खसहरू, त्यस कारणले यस्तो किसिमको शक्ति छ।
त्यसपछि त्यो प्राकृत धर्म पछि तिब्बतमा बौद्ध धर्मको विकास भयो। खसहरूले बौद्ध धर्म मान्न थाले। दुल्लु पृथ्वी मल्लको कीर्ति स्तम्भ माथिपट्टि ठुलो बौद्ध चैत्यको आकृति खोपिएको छ। त्यसको तलपट्टि रञ्जना लिपिमा ओम मणि पद्मे हुम भनेर खोपिएको छ, संस्कृतमा लेखेको छ। जति पनि शिलापत्रहरू छन् सबै ओम मणि पद्मे हुम लेख्छ। अघि चाहिँ दुल्लु पादुका स्थानको माथिपट्टि नमो बुद्धाय लेख्छ, त बुद्धको मूर्ति छ। तल सौना कार्की सौका कर्क्यानीको देवल भन्छ। कार्की कर्किनी त चाहिँ नि अब बुद्ध मार्गी रहेछ भने त त्यहाँ देखियो त्यहाँ। अझै लामा कार्की, लामा कार्की मैले सुने हो बा होइन बा भन्दाखेरि हो भन्यो। लामा कार्की मध्ये भूपाल मानसिंह कार्की सरदार भएका, राजा महेन्द्रको पालको बडा पावरफुल, राज परिषदको सदस्य पनि भएका। लामा कार्कीको इतिहास खोज्न महाराष्ट्र गएको रे भन्दाखेरि नयीका नरेन्द्र राज प्रसाईले हो म पनि गएको थिएँ भन्नुभयो। वास्तवमा त हो रहेछ। अहिले लोकमान सिंह कार्कीसँग मेरो भेट भएको छैन, फोनमा कुरा हुन्छ कहिले कहिले। मैले के भने भन्दाखेरि हजुरका पिताश्रीले लामा कार्कीको कुलदेवता खोज्न महाराष्ट्र पुग्नुभयो अरे, नेपालका खसले आफ्नो इतिहास खोज्न महाराष्ट्र जाने हो। अघि पनि यहाँ लामा थाडाको कुरा, सिङ्जाको राजधानी लामा थाडा, त्यहाँ भवनलाई थाडा भन्दो रहेछ, लामो थाडा भनेको भन्दा लामा थाडा। त्यहाँ सूर्यनारायण कनक सुन्दरी लामाज्यूको चाहिँ थान छ त्यहाँ। त्यहाँ सूर्यनारायणज्यू भन्दैन, कनक सुन्दरीज्यू भन्दैन, सूर्यनारायण कनक सुन्दरी लामाज्यू भन्छ। लामाज्यू भनेको लामाज्यू। लामा कार्कीहरूको चाहिँ नि कुलदेवता सिंजा लामा थाडाको लामाज्यू हो। हजुरले त्यसको चाहिँ मान्न पर्यो। त्यो मानेपछि फेरि शक्तिमा आउँछ। अहिले अख्तियारबाट त निकाल्यो नि त, धन्न कारबाही गर्न सकेका छैन। यसरी हामीले पत्ता लगाउनुपर्छ, यसरी हामीले पत्ता लगाउनुपर्छ। र चाहिँ नि त्यो मष्ट भनेको खस संस्कृतिको विशेषता हो। कुनै बलि खाने पनि हुन्छन्, कोहीले बलि नखाने पनि हुन्छन्। बाबिरो मष्टले बाबर खाने, रोटी खाने, दुधे मष्टले दुध खाने, धारे मष्ट, खपर मष्ट, ढडार मष्टले बलि खाने। अब यसमा के अनिष्ट भयो भनेदेखि यसले सन्तानमा घात पार्छ। किनभने 12 जना मुडोला कार्की मरे, लैनो भैँसी ठहरै भयो, बुहारी चाहिँ अधकल्सो भइन् त्यहाँ भने यस्तो किसिमको यो हाम्रो शक्ति प्रदर्शन गर्न पर्यो, टुपिन लगेर प्लगमा जोड्न पर्यो। त्यस कारणले अब खस बाहुनहरूले तेरो कुलदेवता के हो भने बाह्र मष्ट भनिदियो, अनि पछि पण्डितहरूले बाह्र मष्ट त बराह हो भनेर भनिदिए भने यसपालि उहाँ झापामा भट्टराईहरूको कुलदेवताको पूजा भयो, त्यहाँदेखि मष्ट पुज्ने 2500 पाठा काटिए अरे झापामा, नेपाल अधिराज्यका भट्टराईहरू जम्मा भयो झापामा। तपाईँले बुझ्नुहोस् न हो कि होइन भनेदेखि अहिले सबैले आफ्नो आफ्नो पहिचान कायम गरेको छ, आफ्नो आफ्नो सिल्क रोड पहिचान गरेको छ। भने यो नेपाल भने म फेरि एकचोटि भन्छु, मसीवृत्ति भनेका शास्त्र र श्रेष्ठ जानेका ब्राह्मणहरूको फिल्ड नेटवर्क, असीवृत्ति भनेको खुँडा हान्ने जातका खसहरूको फिल्डवर्कबाट नेपाल राष्ट्रको, आधुनिक नेपाल राष्ट्रको निर्माणको प्रारम्भ भएको हो। त्यसमा मगर मिसिए, अनि गुरुङ मिसिए, अनि नेवारले समर्थन गर्यो, खसबाहुनले समर्थन गर्यो। त्यसपछि अहिले हामी यस्तो अवस्थामा आएका छौँ। र यति कुरा भने, यति कुरा भन्ने मौका दिनुभयो। इतिहास भनेको गुलियो मात्रै हुँदैन, तितो पनि हुन्छ। तर सुगरको औषधि तितो हुँदो रहेछ नि त, तितो औषधि, किनभने अर्ती मिठो हुँदैन, औषधि मिठो हुँदैन भने जस्तै कुरा यही हो। भने हामी कस्तो अवस्थाबाट गुज्रेर आएका रहेछौँ त, फेरि त्यही अवस्थाबाट जानु, त्यही अवस्थामा जाने भनेको होइन, यस्तोमा आएर यस्तोमा भएछ होइन। प्रगतिशील भनेको यही हो, ट्रेडिसन एन्ड एडाप्टेसन। ट्रेडिसन भनेको आफ्नो कुल परम्परा कसरी आयो त, त्यसमा पछि देशकाल वातावरण अनुसार आफ्नो स्थायित्वको लागि, अस्तित्व कायम गर्न लागि कुन रीतिलाई हामीले एडप्ट गऱ्यौँ, त्यो एडाप्टेसन। र यति कुरो मैले यहाँहरूको समक्षमा राखेँ। म बिदा हुन्छु र सबैको जय कल्याण होस्।